नमस्ते everyone, welcome back to Advance Learning Nepal. आज हामीहरू कम्प्लिट सी ल्याङ्ग्वेज विथ ह्यान्डबुकको च्याप्टर 8 लिएर आएको छु, जुन हाम्रो स्ट्रिङ। स्ट्रिङ के हो? String is a only character it is terminated by null character. Terminated by null character. Null character के हो? हेरौँ, कोड थ्रु हामी बुझ्नेछौँ। ओके, फर्स्टमा त हामी string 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 dot sorry cin नाम दिन्छु अनि यसमा shift hash include less than stdio stdio.h गर्छु, ठिक छ। अनि इन्ट मेनमा सानो कोष्ठ दिने अनि ठुलो ब्राकेट मझौला कोष्ठ। ओके, अनि फेरि इन्टमा एउटा भ्यारिएबल म बनाउँछु इन्ट इन्टिजर नामले, मानौ एसटी। ओके, सरी, ओके, अनि यहाँ मझौला कोष्ठ दिएर कर्ली ब्राकेट, यसमा म सानो सिङ्गल कोटमा म ए नाम दिन्छु। ओके, फेरि सिङ्गल कोटमा यल दिन्छु। ओके, अनि फेरि कमा दिएर सिङ्गल कोटमा यन दिन्छु। ओके, एएलएन, ठिक छ। अब सेमिकलन। अब म यसलाई प्रिन्ट गर्छु, print of the string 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 value VALU value percentage s लगाउनु पर्छ। स्ट्रिङको लागि percentage s data type define गर्नुपर्छ। ओके, यसमा म एसटी प्रिन्ट अफ गर्छु। ओके, सेमिकलन, अनि रिटर्न गरिदिने, return. Okay, 0 semicolon, control alt N गर्छु। हेरौँ यहाँ the string value ए आइहाल्यो। यसको अर्थ के भइहाल्यो? यो स्ट्रिङ भनेको हामी कसरी बुझ्न सक्छौँ? टर्मिनेटेड बाई नल क्यारेक्टर भनेको यो स्ल्यास जिरो भनेको के छ कि जब हामी कमा दिएर, सरी, कमा दिएर हामी डबल कोटमा स्ल्यास ब्याक स्ल्यास अनि ओके स्ल्यास जिरो दिन्छु भने यसको मतलब के भइहाल्यो? यो स्ट्रिङ अन्त भइहाल्यो, मतलब पुरा भइहाल्यो, खत्तम भइहाल्यो, इन्डमा इन्डतर्फ मतलब खत्तम भइहाल्यो। यो यतिसम्म मात्र स्ट्रिङ हो। ओके, एएलएन छ नि, त्यो यतिसम्म मात्र स्ट्रिङ हो। कन्ट्रोल अल्ट एन गरेर हेरौँ, यो the string value ए, यो यसको मतलब हामी के बुझ्न सक्छौँ? यो स्ल्यास जिरोको मतलब यतिसम्म मात्र स्ट्रिङ हो, त्यो बाहेक स्ट्रिङ छैन, इन्ड भइहाल्यो, स्ट्रिङै इन्ड भइहाल्यो। ओके, यसरी हामी बुझ्न सक्छौँ। स्ट्रिङ भनेको कलेक्सन अफ क्यारेक्टरलाई हामी स्ट्रिङ भन्न सक्छौँ। ओके, अनि a null character is to denote the termination of string. हामी नल क्यारेक्टर किन युज गर्छौँ? Because of termination of स्ट्रिङको लागि। इन लास्टमा हामी त्यो नल क्यारेक्टर युज गर्छौँ टर्मिनेसन अफ स्ट्रिङको लागि। यो यतिसम्म मात्र हो, स्ट्रिङ खतम भइहाल्यो लास्टमा हामी त्यसकारण नल क्यारेक्टर युज गर्छौँ। Character are store in continuous memory location. String जहिले पनि हाम्रो कन्टिन्युस मेमोरी लोकेसनमा हुन्छ। इक्जाम्पलमा हामी हेर्न सक्छौँ, यो हरि छ नि, ह्यारी त्यो, अनि यो हामी यो टर्मिनेसन नल क्यारेक्टर लगाएको छौँ अनि त्यो वान बाइट लिन्छ भने यो पनि वान बाइट, यो पनि वान बाइट। इक्जाम्पलको रूपमा हामी यसलाई हेर्न सक्छौँ। एएल अनि एन छ नि यो क्यारेक्टर हाम्रो, मानौ यो वान बाइट लियो भने यो पनि वान बाइट लिन्छ अनि यो पनि वान बाइट लिन्छ। मानौ यसको मेमोरी एड्रेस 82,210 छ नि, अनि यसको पनि वान बाइट लियो भने प्लस हुन्छ त यसको मेमोरी एड्रेस 82,211 भइहाल्छ अनि यसको एड्रेस 82,212 भन्छ अनि यसको पनि नल क्यारेक्टरको 82,213 भइहाल्छ। यो कन्टिन्युस ब्लक इन मेमोरीमा जाँदै हुन्छ। ओके, अनि लास्टमा हामी नल क्यारेक्टर किन युज गर्यौँ? Because of end termination of स्ट्रिङको लागि हामी नल क्यारेक्टर युज गरियो। ओके, अनि लास्टमा हाम्रो क्विक क्विज एउटा छ, create a string using double quotes and print its content using loop. हामी स्ट्रिङलाई कसरी प्रिन्ट गर्न सक्छौँ? हामी स्ट्रिङलाई लुपमा प्रिन्ट गर्न सक्छौँ। हेरौँ कसरी। फोर लुप लगाएर अनि int I equal to 0 अनि I less than कतिसम्म, थ्रीसम्म। ओके, अनि यसलाई म कपी गर्छु, control X, okay, control V, अनि प्रिन्ट the string छ नि, यसमा हामी म के राख्छु? Percent character, CHARACTR character. Okay, the character value %c slash n अनि ST। Okay, म यसलाई रन गर्छु, कन्ट्रोल अल्ट एन। हेरौँ, the character value यसमा म के राख्छु? इन्ट, सरी यहाँ मिस्टेक छ, अब भइहाल्यो, कन्ट्रोल अल्ट एन। ओके, यहाँ हेर्न सक्छौँ the character value A, the character value L, the character value N। यसरी हामीहरू फोर लुप लगाएर हामी स्ट्रिङलाई प्रिन्ट गर्न सक्छौँ। ओके, यसलाई हामी अर्को तरिकाले पनि प्रिन्ट गर्न सक्छौँ। हाउ? हेरौँ, फर्स्टमा म यसलाई बाट कमेन्ट गर्छु अनि यसमा म अर्को इन्ट सरी CHR car दिन्छु अनि भेरिएबलको नाम ST दिन्छु, राइट। अनि डबल कोटमा हामी जे पनि क्यारेक्टर पुट गर्न सक्छौँ। म दिन्छु ALN, ठिक छ, अनि सेमिकोलन। ओके, अब म यसलाई प्रिन्ट गर्छु। प्रिन्टमा the character value %c slash n अनि STI। Okay, अनि जब हामी अर्को तरिकाले हामी रन गराउँछौँ त्यो डबल कोटमा आफै त्यो नल क्यारेक्टर छ नि त्यो आफै पुट भएको हुन्छ। तर हामी अरू यो तरिकाले हामी बनाउँदा यो यसमा हामी नल क्यारेक्टर पुट गर्थ्यौँ, तर यसमा आफै नल क्यारेक्टर लागिहाल्छ। अनि नल क्यारेक्टर यसमा लागेको छ कि छैन त्यो पनि हेर्नेछौँ। ओके, कन्ट्रोल अल्ट एन हेरौँ, the character value A, the character value L, the character value N, यो आइहाल्यो। अब यसमा नल क्यारेक्टर लागेको छ छैन त्यो कसरी चेक गर्ने? हामी यसमा इक्वल टु दिन्छौँ। ओके, कन्ट्रोल अल्ट एन हेरौँ, the character value ALN आइहाल्यो। यो हाम्रो तिनवटा भ्यालुसम्म आइहाल्यो, तर यो क्यारेक्टर भ्यालु एल भनेको नल क्यारेक्टर हाम्रो यहाँ लास्टमा नल क्यारेक्टर हो। यो यसको पनि एड्रेस हुन्छ, यसको पनि एड्रेस हुन्छ, त्यो हाम्रो नल क्यारेक्टर प्रिन्ट भइहाल्यो। यसरी हामीहरू डबल कोटमा नल क्यारेक्टर हेर्न सक्छौँ लागेको छ कि छैन। ओके, यो प्रोग्राम हामी गरिसक्यौँ। स्ट्रिङ जुन डबल कोट्समा हामी प्रिन्ट गरिसक्यौँ। स्ट्रिङलाई कसरी डबल कोटको द्वारा हामी प्रिन्ट गर्न सक्छौँ त्यो पनि युजिङ लुपद्वारा यो हामी प्रोग्राम गरिसक्यौँ। ओके, अब हाम्रो नेक्स्ट आउँछ प्रिन्टिङ स्ट्रिङ। हामी स्ट्रिङलाई कसरी प्रिन्ट गर्ने हेरौँ। String can be printed character by character using print of percentage भनेको जब क्यारेक्टर हुन्छ नि, हामीलाई क्यारेक्टर चाहियो, त्यो अवस्थामा हामी पर्सेन्टेज सी प्रिन्ट गर्छौँ। But there is another convenient way to print string. In सीमा हामीलाई पर्सेन्टेज एस हामी दिनुपर्छ, because हामीलाई यो पुरै क्यारेक्टर हामीलाई चाहियो त त्यो अवस्थामा हामी पर्सेन्टेज एस गर्छौँ। तर हामीलाई क्यारेक्टर चाहियो, क्यारेक्टर बाई क्यारेक्टर भनेको क्यारेक्टर बाई क्यारेक्टर हामीलाई चाहियो भने त्यो अवस्थामा हामी प्रिन्ट अफ पर्सेन्टेज सी गर्छौँ। इक्जाम्पलको रूपमा हामी हेर्न सक्छौँ। सरी, यहाँ हामी के क्यारेक्टर प्रिन्ट गर्थ्यौँ, हेरौँ क्यारेक्टर टु क्यारेक्टर, हेरौँ यो सबै क्यारेक्टर टु क्यारेक्टर हो, तर हामीलाई यो सबै ALN चाहियो। त्यो अवस्थामा हामी कसरी प्रिन्ट गर्न सक्छौँ? म फोर लुप हटाएर यहाँ के गर्न सक्छौँ, ST। Okay, अनि पर्सेन्टेज सीको ठाउँ छ नि त्यसमा हामी पर्सेन्टेज एस राखिदिन्छौँ, ठिक छ। अब यसलाई हामी रन गर्नेछौँ, कन्ट्रोल अल्ट एन। हेरौँ, यहाँ हेर्न सक्छौँ the character value ALN भनेको यो हाम्रो पुरै क्यारेक्टर हाम्रो आइहाल्यो, त्यो पनि स्ट्रिङ भ्यालुमा। ओके, भनेको क्यारेक्टर बाई क्यारेक्टर हामीलाई प्रिन्ट गर्नु छ भने हामी प्रिन्टअपमा पर्सेन्टेज सी लगाउँछौँ, तर यो सबै लेटर हाम्रो चाहियो, त्यो अवस्थामा हामी प्रिन्टअप पर्सेन्टेज एस गर्छौँ। ओके, यो थियो हाम्रो प्रिन्टअप स्ट्रिङ। हामी स्ट्रिङलाई कसरी प्रिन्ट गर्न सक्छौँ, हामी स्ट्रिङलाई युजरबाट कसरी इनपुट लिन सक्छौँ। हामी पर्सेन्ट एस विथ स्क्यानएफको सहायताले हामी युजरबाट भ्यालु लिन सक्छौँ। तर हामी पहिला स्क्यानएफमा पर्सेन्ट डी थप्थ्यौँ त्यो डेटा टाइप अनुसार, तर यहाँ हाम्रो क्यारेक्टर छ त्यो पनि स्ट्रिङ छ, त्यो स्ट्रिङ अनुसार हामी डेटा टाइप पर्सेन्ट एस लेख्छौँ। ओके, अनि त्यो हामी युजरबाट हामी इनपुट लिन सक्छौँ। हाउ हेरौँ फर्स्टमा। ओके, स्क्यानएफमा पर्सेन्टेज, सरी डबल कोट अनि पर्सेन्टेज एस। ओके, अनि सेमिकलन अनि एसटी मात्र दिन्छौँ, that's variables names. Okay, अब यसलाई हामी प्रिन्ट गर्नेछौँ पर्सेन्ट एस अनि स्ल्यास एन अनि ST. Okay, control alt N. Okay, फर्स्टमा त यहाँ भ्यालुमा, ओ सरी, यहाँ म क्यारेक्टर राख्छु फोरवटा। ओके, अनि फेरि रन गर्छु control alt N, sorry control alt N, control alt N. म नाम दिन्छु ALN। Okay, the character value ALN त्यो आफै पुट भइहाल्यो। भनेको हामी जब स्क्यानएफ गर्छौँ त्यो अवस्थामा हाम्रो फोर छ नि, त्यो तिनसम्म मात्र क्यारेक्टर इनपुट लिन्छ, तर लास्ट हाम्रो फोर भनेको हाम्रो नल क्यारेक्टर लास्टमा हुन्छ। सरी, यहाँ हामी ओके अनि सेमिकलन कन्ट्रोल अल्ट एन एकचोटि फेरि गरौँ। यसमा हामी ALN दिन्छौँ। ओके, अनि हेर्न सक्छौँ the character value ALN आइसक्यो। त्यो हाम्रो हामी माग्यौँ त्यो फोरवटा, अनि फोरवटा तर लिँदैन क्यारेक्टर, अनि लास्ट हाम्रो नल क्यारेक्टर पुट हुन्छ, अनि तिनवटा मात्र हाम्रो क्यारेक्टर हुन्छ। अनि त्यो हामी इन्टर गरिसकेपछि लास्टमा हाम्रो आफै त्यो इन्टर की प्रेस गरेपछि त्यो आफै नल क्यारेक्टर पुट भइहाल्छ। हामी हेर्न सक्छौँ कन्ट्रोल अल्ट एन गरेर। अनि यसमा हामी ओके ALN, ठिक छ। अनि जब हामी इन्टर गर्छौँ त्यो आफै लास्टमा हाम्रो नल क्यारेक्टर पुट भइहाल्छ। ALN भनेको हाम्रो तिनवटा क्यारेक्टर, तर लास्ट हाम्रो फोर भनेको नल क्यारेक्टर हो। ओके, यसरी हामी स्क्यानएफको सहायताले हामी युजरबाट भ्यालु लिन सक्छौँ input. Okay, scanf automatically adds null character. Okay, the string should be short enough भनेको स्ट्रिङ हाम्रो सर्टको लागि धेरै फिट हुन्छ। अनि scanf cannot be use to input multi words string with space. हाम्रो स्क्यानएफमा इनपुटबाट हामी मल्टी वर्ड्स युज गर्न सक्दैनौँ। ओके, अनि अब लास्ट अब हाम्रो आउँछ गेट्स एन्ड पुट्स। गेट्स भनेको gets function which can be use to receive multi word string. हामी गेट्सको सहायताले हामी भ्यालु हामी लिन सक्छौँ अनि प्रिन्ट गर्न सक्छौँ। हेरौँ कसरी, सेम टु स्क्यानएफद्वारा छ। म यसलाई कमेन्ट आउट गर्छु कन्ट्रोल अल्ट, ठिक छ। अनि यहाँ गेट्स सिधै डाइरेक्ट गेट्स पुट गर्छु। गेट्समा म के भनेको गेट्स, ओके गेट्स भनेको एसटी छ नि। एस गेट्समा हामी जुन भ्यारिएबल नामले बनेको छ नि त्यो हामी भ्यारिएबल नाम दिन्छौँ। एसटी हाम्रो भ्यारिएबल नेम हो। ओके, अनि सेमिकलन। यो भनेको हाम्रो क्यार भनेको यो डेटा टाइप भने एसटी हाम्रो भ्यारिएबल हो। अनि त्यसमा हामी फोरवटा क्यारेक्टर मागिरहेको छौँ, तर त्यो गेट्स छ नि, त्यो गेट्स भनेको मल्टिपल मतलब क्यारेक्टर भ्यालु रिसिभ गर्छ अनि त्यहाँ हाम्रो प्रिन्ट अफ गराइदिन्छ। हेरौँ कसरी, कन्ट्रोल अल्ट एन, हेरौँ म ALN दिन्छु, ठिक छ। अनि यहाँ हेर्न सक्छु the character value ALN भनेको यो गेट्स भनेको रिसिभ गर्छ, भनेको मल्टी वर्ड्स रिसिभ गर्छ अनि डाइरेक्ट प्रिन्टिङ गराउँछ। अनि लास्टमा हाम्रो इन्टरेस्टिङ स्टोरिङ एसटी भनेको यो नल क्यारेक्टर हाम्रो भनेको गेट्समा पनि हाम्रो लास्टमा नल क्यारेक्टर पुट भइहाल्छ। ओके, अनि multi gets call be intended multiple string, multiple gets हुन्छ नि त्यो पनि मल्टिपल स्ट्रिङ हाम्रो त्यो अनुसार हामीलाई त्यो अनुसार हामीलाई चाहनुहुन्छ। Okay, likewise puts and can be use to output string. अनि हामी पुट्सद्वारा पनि हामी प्रिन्ट गर्न सक्छौँ।
Print the string and place the cursor on the next line. हेरौँ कसरी त्यो हामी प्रिन्ट अफ नगरेर हामी पुट्सको सहायताले पनि हामी गर्न सक्छौँ। पुट्स भनेको प्रिन्ट, यसलाई हामी कसरी गर्न सक्छौँ, सरी डबल कोटमा होइन, सिधा भ्यारिएबलको नाम दिने। एसटी गेट्स भनेको त्यो भ्यालु लिन्छ अनि गेट्स भनेको त्यो भ्यारिएबल नेम छ नि त्यसमा हाम्रो पुट्स भनेको त्यो प्रिन्ट गराउँछ। गेट्सको काम हो भ्यालु लिने अनि पुट्सको काम हो भ्यालु प्रिन्ट गराउने। ओके, सेमिकोलन, कन्ट्रोल अल्ट एन। हेरौँ, म दिन्छु बिएलएम। हेरौँ बिएलएम, यो भ्यालु आइहाल्यो। भन्यो गेट्स भनेको हाम्रो भ्यालु माग्ने हो अनि पुट्स भनेको हाम्रो प्रिन्टअप गर्ने हो। त्यो भ्यालु मागेको लागि हामी प्रिन्टअप गराउने। म यहाँ के 10वटा क्यारेक्टर माग्छु। ओके, हेरौँ फेरि रन गर्छु कन्ट्रोल एल टी एम। म यसमा दिन्छु SHRERAM Shriram, ठिक छ। ओके, यहाँ हेर्न सक्छौँ यहाँ पुट्समा हाम्रो श्रीराम आइहाल्यो। यसरी हामी गेट्सको काम हो भ्यालु माग्ने अनि पुट्सको काम हो प्रिन्टअप गराउने। ओके, बुझ्न सक्छौँ। We have already learned gets and puts. Now declaring a string using pointers. स्ट्रिङलाई हामी पोइन्टरको थ्रु कसरी डिक्लेयर गर्न सक्छौँ त्यो हामी सिक्नेछौँ। Char star PTR equal to Harry भनेको हामी कार यो डेटा टाइप हो अनि यो हामी जब स्टार पिटिआर लगाउँछौँ त्यो पोइन्टरको थ्रु अनि हामी स्ट्रिङ प्रयोग गर्न सक्छौँ, युजिङ गर्न सक्छौँ। ओके, नोटमा हाम्रो के छ, once a string is defined using char st। जब हामी यसरी डिफाइन गर्छौँ त्यो अवस्थामा हामी रिइनिसियलाइज गर्न सक्दैनौँ, तर हामी यसरी डिफाइन गर्छौँ भने रिइनिसियलाइज हामी गर्न सक्छौँ। भनेको हामी जब यसरी डिफाइन गर्छौँ भने हामी रिइनिसियलाइज गर्न सक्छौँ, तर यसरी हामी कार एसटी भनेको ह्यारी जब दिन्छौँ भने क्यानट बी रिइनिसियलाइज गर्न सक्दैनौँ। कोड थ्रु हामी कसरी बुझ्न सक्छौँ हेरौँ। फर्स्टमा त हामी कार अनि एसटी, ओके, अनि इक्वल टुमा हामी मानौ SHRECD, ठिक छ, सेमिकोलन। अनि प्रिन्टअफमा म के दिन्छु %s/n अनि ओके, अनि कमा दिएर एसटी प्रिन्ट गर्नु छ। ओके, अनि सेमिकोलन। ओके, अब एउटा char star PTR, star PTR, okay, star PTR equal to double कोटमा म ALN दिन्छु, ठिक छ, अनि सेमिकोलन। अब यसलाई प्रिन्टअप गर्छु। प्रिन्टअफमा म के दिन्छु %s अनि स्ल्यास एन अनि semicolon, sorry comma PTR, okay. अब यस कोडलाई हामी रन गर्नेछौँ, कन्ट्रोल अल्ट एन। यहाँ हेर्न सक्छौँ यसरी त्यो हामी प्रिन्टअप गर्न सक्छौँ, तर के भनेको छ कि यसरी हामी डिफाइन गर्दा क्यानट बी रिइनिसियलाइज गर्न सक्दैनौँ, अनि तर यसरी हामी डिफाइन गर्दा यसलाई हामी रिइनिसियलाइज गर्न सक्छौँ। कसरी हेरौँ, फर्स्टमा म त यसमा वान सेकेन्ड, यसमा गर्छु पिटिआर इक्वल टु डबल कोटमा म दिन्छु एडभान्स, ठिक छ, ओके, अनि सेमिकोलन। अब यसलाई जब रन गर्छु भने यो एडभान्स छ नि त्यो एसाइन भइहाल्छ भ्यालु, भनेको रिइनिसियलाइज हामी गर्न सक्छौँ। यो पिटिआर यहाँ पिटिआर छँदैछ, ठिक छ। अब जब म प्रिन्टअप गर्छु, रन गर्छु त्यो अवस्थामा प्रिन्टअप छ नि त्यो पिटिआर भनेको यो एएलएन छ नि त्यो एएलएनमा एडभान्स एसाइन भइहाल्छ। कन्ट्रोल अल्ट यहाँ हेर्न सक्छौँ एडभान्स आइहाल्यो। तर जब यसमा जब गर्छु भने यो एरर बताइहाल्छ। हेरौँ एसटी sorry ST equal to double कोटमा जे पनि राखौँ, सेमिकोलन। अब हेरौँ, कन्ट्रोल अल्ट एन, यहाँ हेर्न सक्छौँ यो इरर बताइसक्यो। यसरी हामी बुझ्न सक्छौँ कि यस्तोमा हामी क्यानट बी रिइनिसियलाइज गर्न सक्दैनौँ, तर हामी यस्तोमा हामी जति पनि रिइनिसियलाइज गर्न सक्छौँ, हामी न्यू भ्यालु न्यू क्रिएट गर्न सक्छौँ। ओके, अब हामी पढ्नेछौँ स्ट्रिङ च्याप्टरको स्ट्यान्डर्ड लाइब्रेरी फङ्सन। जुन फर्स्टमा हाम्रो स्ट्रिङ लेन्थ, हामी जुन पनि क्यारेक्टरको काउन्ट नम्बर गर्न सक्छौँ, भनेको जतिवटा क्यारेक्टर छ नि त्यो हामी काउन्ट गर्न सक्छौँ स्ट्रिङ लेन्थ फङ्सनको सहायताले। कसरी हेर्न सक्छौँ, यहाँ हामी इन्ट लेन्थ अनि स्ट्रिङ, यो हाम्रो स्ट्रिङ लेन्थ पत्ता लगाउने त्यो हाम्रो स्ट्रक्चर। ओके, अब फर्स्टमा हामी एउटा नाम दिन्छु क्यारेक्टर डाटा टाइप अनि एसटी, अनि यसमा म जे पनि राख्न सक्छु, मानौ लेटर, मानौ एडभान्स, ठिक छ। ओके, एडभान्स राखौँ। अनि यसको मलाई चाहियो कि यो भ्यारिएबलमा कतिवटा लेटर छ काउन्ट गर्नु छ, त्यो हामी स्ट्रिङ लेन्थको सहायताले हामी काउन्ट गर्न सक्छौँ। अब हेरौँ, int length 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 equal to STR string, sorry STR string LEN string length, अनि स्ट्रिङ लेन्थमा यसको भित्र ST दिने भ्यारिएबल नेम। ओके, अनि यसलाई प्रिन्ट कसलाई गर्ने, लेन्थलाई प्रिन्ट गर्ने, प्रिन्ट लेन्थलाई print of length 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 of letter LETT letter होइन character, okay, character equal to percentage D अनि कामा दिएर अनि लेन्थलाई LENGTH length. Okay, semicolon. अब हामी यसलाई रन गर्नेछौँ, कन्ट्रोल अल्ट एन। यहाँ हेर्न सक्छौँ length of character is equal to 7 भनेको यसमा 7वटा लेटर छ, भनेको 1 2 3 4 5 6 7। यो भ्यारिएबलमा जम्मा 7वटा लेटर छ। यसरी हामी स्ट्रिङ लेन्थ फङ्सनको सहायताले हामी जतिवटा क्यारेक्टरलाई हामी काउन्ट गर्न सक्छौँ। ओके, अनि दोस्रो फङ्सन हो स्ट्रिङ कपी भनेको जुन भ्यारिएबलमा जे पुट भएको होला त्यो हामी कपी गर्न सक्छौँ। त्यो स्ट्रिङ कपी फङ्सनको सहायताले हामी अर्को भ्यारिएबलमा हामी कपी गर्न सक्छौँ। हेरौँ, फर्स्टमा यसलाई हामी डिलिट गरौँ। ओके, मानौँ क्यार एसटी एउटा नामले यसमा के छ, पुट एडभान्स मानौँ एडभान्स, ठिक छ, सेमिकोलन। अर्को भ्यारिएबलमा st1 मानौँ। ओके, st1 मानौँ, st1मा यसको क्यापेसिटी राख्छौँ 20वटा लेटर हटाउने। ओके, अब म चाहन्छु कि यो st variable छ नि, यसको पुरै लेटर यसमा आइहाल्यो st1 भ्यारिएबलमा। कसरी, त्यो हामी स्ट्रिङ कपी फङ्सनको सहायताले हामी गर्न सक्छौँ। स्ट्रिङ कपी फङ्सन STRCPY, अनि यसमा के दिने, फर्स्टमा त्यो भ्यारिएबलको नाम दिने st1, okay, अनि कमा दिएर st। Okay, अब जब प्रिन्ट गर्छु भने त्यो st1लाई प्रिन्ट गर्नुपर्छ, भनेको त्यो st1 character त्यो st1मा आउँछ अनि तब त्यो बेला हामी st1लाई प्रिन्टअप गर्नुपर्छ। प्रिन्टअपमा म के दिन्छु, पर्सेन्टेज s अनि स्ल्यास n अनि कामा st1, ठिक छ, अनि सेमिकोलन। ओके, कन्ट्रोल अल्ट एन। यहाँ हेर्न सक्छौँ एडभान्स भनेको यहाँ एसटी भेरिएबलको लेटर st1मा आइहाल्यो। यसरी हामीहरू स्ट्रिङ कपी हामी गर्न सक्छौँ, अर्को भेरिएबलमा हामी पुट गर्न सक्छौँ त्यो स्ट्रिङ कपी फङ्सनको सहायताले।
स्ट्रिङ कपी के हो? स्ट्रिङ कपी एउटा फङ्सन हो जुन हामी स्ट्रिङ कपी फङ्सनको मद्दतले हामी अरू फर्स्ट भ्यारिएबलको भ्यालु हामी अर्को भ्यारिएबलमा या सेकेन्ड भ्यारिएबलमा हामी जुनसुकै भ्यारिएबलमा हामी कपी गर्न सक्छौँ। लाइक हामी इक्जाम्पलको थ्रु बुझ्न सक्छौँ। This function is to copy to the content of second string into first string pass to int भनेको फर्स्ट कन्टेन्ट भ्यालुको भ्यारिएबल भ्यालु हामी अर्को कन्टेन्ट भ्यालु भ्यारिएबलमा हामी इजिली राख्न सक्छौँ, त्यो पनि स्ट्रिङ कपी फङ्सन मद्दतले हो। लाइक हेर्न सक्छौँ सोर्स छ नि, सोर्स एउटा भ्यारिएबल हो जुन ह्यारी एउटा कन्टेन्ट हो, अनि टार्गेट एउटा भ्यारिएबल हो जुन हामी टार्गेटमा 30वटा क्यापासिटी राखेछौँ त्यो अटाउनको लागि, ठिक छ। अनि यहाँ हामी स्ट्रिङ कपी फङ्सनमा लगाएको छु। अनि स्ट्रिङ कपी फङ्सन के गरेको छ, फर्स्टमा टार्गेट मतलब सोर्सको भ्यालु, सोर्स भ्यारिएबलमा जुन भ्यालु छ नि त्यो टार्गेटमा कपी भइहाल्यो। लाइक हामी आउटपुटमा हेर्न सक्छौँ टार्गेट now contents Harry, मतलब टार्गेटमा ह्यारी पुट भइहाल्यो। स्ट्रिङ कपीको मात्र यो फङ्सन हो। स्ट्रिङ कपी मतलब हामी अर्को भ्यारिएबलको भ्यालु अरू भ्यारिएबलमा हामी इजिली राख्न सक्छौँ। ओके, अब स्ट्रिङ क्याटको मतलब के हो, this function is to concatenate two strings, मतलब दुईवटा हामी भ्यारिएबल बनाएको होला, त्यो भ्यारिएबललाई दुईवटा भ्यारिएबललाई जोड्ने काम गर्छ। कन्क्याटिनेट भनेको जोड्ने काम गरिन्छ। हामी हेर्न सक्छौँ स्ट्रिङ क्याट एउटा फङ्सन हो, अनि S1 S2 हामी गरेछौँ, त्यो S1 S2 भनेको भ्यारिएबल नेम हो। अनि S1 now contains hello Harry, मतलब हेलो एउटा छ नि अनि ह्यारी, त हेलो ह्यारी मतलब नो स्पेस, विदाउट स्पेस बिना हामी मतलब जोड दियौँ, त्यो स्ट्रिङ क्याटको काम हो। स्ट्रिङ क्याटको फङ्सनको काम हो जोड्ने काम हो। ओके, अब स्ट्रिङ काम मतलब यो फङ्सनको काम के हो? अब च्याप्टर 8 स्ट्रिङको प्र्याक्टिस क्वेसन तिमीहरू आफै गर्नुहोला, यो प्र्याक्टिस क्वेसन आफै गर्नुहोला, because जति प्र्याक्टिस क्वेसन गर्छौ त्यो आफैमा एउटा बेनिफिसियल हुन्छ। सो यो जति छ नि प्र्याक्टिस क्वेसन यो सबै आफै गर्नुहोला।